गुड मर्निङ गाइज, हामी उठिसकेका छौँ। बिहान 6:30 हुन लाग्यो। हामी बसेको होटेल यो होटेल हो, यता किचन। अब आज चाहिँ फोक्सुन्डो यहीँ 3 मिनट अगाडि छ, सरी फोक्सुन्डो लेक। यो हिमाल देखेको आनन्द छ मौसम। आजको दिन बवाल खुल्या छ। हिजो राति थकाइसकाइ लाग्यो, राति एकछिन रमाइलो गऱ्यौँ, गफसफ गऱ्यौँ, अनि त्यसपछि हामी सुत्न गएर अब हाम्रो साथीहरू पनि रेडी भइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। अब हामी ब्रेकफास्ट लिएर चाहिँ मासतिर जानेछौँ।
बिहान बिहानको चिसोमा हामीले तातो पानीसँगै बिहानको ब्रेकफास्ट लिएर रोटी र आलु खाएर चाहिँ हामी फोक्सुन्डोतर्फ अगाडि बढ्नेछौँ। हामीलाई त्यहाँको आन्टीले आलुको तरकारी र रोटी बनाएर दिइसक्नु भएको थियो।
हामी अहिले जानलाई रेडी भइसकेका छौँ। हेलो, यता यता।
म नि आत्तिछु तर हेलो, हामी अब
हामी अब मेरो सुन्निएको जस्तो देखिएको त किन हो?
जाडो भएछ।
हामी यहाँबाट अब फोक्सुन्डो ताल देखेको।
देखिएको फोक्सुन्डो ताल जुन हामी बसेको हिमालयन होटेलबाट करिब 3 मिनट मात्रै थियो। त्यहाँ पुग्दा देखिएका हिमालहरू, तालहरू मनै लोभ्याउने, आनन्द लाग्ने चिसो हावासँग अगाडिको निलो ताल।
हामी अहिले गइसकेका छौँ यहाँनिर यो ताल फोक्सुन्डो। हामी करिब 8 बज्न लागेको थियो हिँड्दाखेरि। यो फोक्सुन्डो लेक, वा घाम यस्तो लागिरहेछ, आनन्द। ओहो, हेलो दिदी, थाक्यो स्वर्ग। ल ल ल। हामी अलि माथि माथि गर्दै बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। वाह, चिसो छ यहाँ त। घाम उतार लाए पनि स्वर्ग जस्तो ठाउँ छ यहाँनिर। वाह, बिहानै उठेर हामी बिहानदेखि भन्नु 8 बजिसकेको थियो। यस्तो दामी छ। आहा। हेलो, हाम्रो आवाज रिटर्न आइरहेछ।
त्यहाँ पनि ढुङ्गा झर्ने रहेछ।
ओहो हजुर, उहाँ आउनु।
मलाई त डर लाग्यो।
यो बाटो अलिकति अप्ठ्यारो रहेछ यहाँनिर चाहिँ, यो पनि अप्ठ्यारो, ऊ त्यहाँ अप्ठ्यारो छ। त्यहाँ हाम्रो साथीहरू ऊ छन्। वाउ, हेलो हेलो फोक्सुन्डो, स्वर्ग हेर्ने, स्वर्ग स्वर्ग देखाइदिउँ। आहा, वाउ, हो, आहा। अहिले यहाँबाट यो फोटो खिच्ने ठाउँ बनाउनु भएको रहेछ। उता घाम लागिरहेछ। यो दृश्य हेर्न कस्तो आनन्दको छ। यहाँ आइसकेपछि आनन्द के हो भन्ने थाहा हुन्छ, फिल गर्न पाइन्छ। हेर्नुभन्दा पनि यहाँ आइपुगिसकेपछि मजा छ।
घाम लागिरहेको थियो, चिसो पनि थियो। हामी आफ्नै दुनियाँमा रमाउन थाल्यौँ। यहाँको हिमाल ताल हेर्दै हामी फोटो खिच्दै रमाइलो गर्दै माथि स्पोट जुन पोइन्टसम्म पुग्नको लागि हामी अगाडि बढिराख्यौँ।
हामी अहिले यहाँ छौँ। यो नेपालको झन्डा, यो ताल।
हेलो फोक्सुन्डो, हामी कहाँ आइपुगेका छौँ?
फोक्सुन्डो।
फोक्सो सुनिन्छ सुनिया छैन।
बाटो बाटोमा फोटो खिच्दै रमाउँदै हामी खोलाको तिरैतिर छेउछेउ अगाडि बढिराख्यौँ। माथिसम्म जान चाहिँ गाह्रै हुन्छ भन्नुभयो। 2-3 दिन अगाडि हिउँ परेको थियो र माथि चाहिँ बन्द छ भन्ने सुनिएको थियो र हामी चाहिँ छेउछेउ अगाडि बढिराख्यौँ। काठमाडौँबाट हिँडेको हाम्रो 4 दिन जति भइसकेको थियो। हामी हिजो हिमालयन होटेलमा बसेका थियौँ। अब आज यहाँबाट हामी दिउँसोतिर फर्किँदै थियौँ, तर फर्किन मनै थिएन।
हामी अहिले यो भ्यू पोइन्ट वानमा जाँदैछौँ, तर मौसमले फेरि अघिसम्म साथ दिएको मौसम अहिले यस्तो बादल लाग्यो, यस्तो छ यहाँनिर। अनि अब चाहिँ कस्तो कस्तो भइरहेछ। यहाँबाट चाहिँ उता बाटै रहेनछ अहिले। कसले ढुङ्गा। हामी कता आइपुग्यौँ? मन्दिर कता आइपुग्यौँ?
हामी हरायौँ। We lost.
ल जाउँ।
कहाँबाट?
हेलो, यही हो,
We lost.
हामी हरायौँ।
We lost. बाटै छैन।
हामी हरायौँ। यो ताल यहाँ छ, तर हामी कता हो बाटै छैन। यस्तो यो कहाँबाट जाने? हामीले थोरै बाटो बिराएका छौँ, त्यहाँनिर थियो यो अलिकता। यो बाटो चाहिँ यस्तो छ हेर्ने, यो पुरै सिधै छ बाटो, अब यो सिधै चढ्ने यसरी। अनि अलिकता हामीले मिस्टेक गरेछौँ, दाइलाई पनि थाहा भएन, हाम्रो जो दाइ आउनुभएको थियो उहाँलाई।
हामी दृश्य हेर्दै आँखामा कैद गरिरहौँ, त्यहीँ बसिरहौँ जस्तो ठाउँमा पुग्यौँ, तर हामीले बाटो बिराएर हामी हरायौँ एकछिन।
हामी यो बाटो चढ्दा चढ्दा भ्यू पोइन्ट वानमा जाने भनेको बाटो लास्टै अप्ठ्यारो छ, यस्तो छ। हामी यो भ्यू पोइन्ट वानमा आइपुगिसकेका छौँ। यहाँबाट देखेको दृश्य। आहा।
पछि बाटो भेटेर हामी फेरि भ्यू पोइन्ट वानसम्म आयौँ। त्यहाँबाट देखिएको यो फोक्सुन्डो ताल हामी फेरि रमाउन थाल्यौँ। एकछिन आनन्द लियौँ। त्यहाँनिर हामीले लगेको कफीहरू बनाउन लाग्यौँ र थकाइ मार्दै चुङ्गी खेल्दै कफी खाँदै
हामी अहिले कफी खान थालिसकेका छौँ। हामी यहाँ हेर्नु, यो फोक्सुन्डो लेक हाम्रो यहाँनिर फोटो खिच्न सुरु हुँदैछ। चिसो हावा चलेको छ, एकदमै आनन्द हेर्दै स्वर्ग जस्तो ठाउँ फोक्सुन्डो। अब हामी यहाँ भ्यू पोइन्टमा आएर चिया कफी खाएर फोटोसोटो खिचिसकेका छौँ। यहाँबाट चाहिँ अब अगाडि बढ्नेछौँ। यो भ्यू पोइन्ट, वाउ, भिडियो हेर्दै जानु होला के कस्तो लाग्छ। बाटोको पनि जानकारी दिन्छु, नम्बर पनि तल मैले राखिदिएको छु, त्यो नम्बरमा कल गरेर कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। हामी यहाँ चाहिँ हिमालयन होटलमा बस्यौँ, तल सम्झना होटलमा बस्यौँ। एकदम राम्रो छ यहाँनिर, जसले हामीलाई welcome गर्नुभयो एकदम राम्रो तरिकाले गर्नुभएको छ। बेस्ट, सोचेको थिएन यति डोल्पामा यस्तो होला भन्ने, तर बबाल राम्रो लाग्यो। दाइहरूले बाटो यस्तो मिहिनेत गरेर बनाइदिइरहनु भएको छ, यस्तो टक्क बनाइसक्नु भएको छ यहाँसम्म चाहिँ।
बोलेकै बुझेन।
Where are you from? France?
France.
Oh, okay. Nice to meet you.
Nice to meet you.
Okay. यति बस्छु बस यार, यति बस्छु बस। हाम्रो टोलीहरू त्यहाँ क्रस गर्दै हुन्छ खोला, यहाँ हिउँ परेर छ अलिअलि होइन। तालले मलाई कुरिरहेछ, म तालको नजिक पुग्न खोज्दैछु। त्यो तालले मलाई कुरिरहेछ, म तालको नजिक पुग्न खोज्दैछु। स्वर्ग जस्तो हाम्रो डोल्पा नेपाल, सबैजना घुम्न आउनु होला। सायरी त होइन तर बोल्न मन लाग्यो। हामी तालमा आइसकेका छौँ। वाउ वाउ वाउ, स्वर्ग। ल लम्पसार परेको व्यक्ति।
त्यहाँको चिसो पानी, आनन्द लाग्ने हावा चलिरहेको थियो, पानीको छलछल गरिरहेको आवाज।
हामी अहिले यो फोक्सुन्डो तालमा घुमिरहेछौँ, चिसो हावा चलिरहेछ। फोटो खिच्नको लागि मैले यहाँनिर ताल ताल लुगा चेन्ज गर्दै फोटो खिच्दै गइरहेको छु। यो हेर्नुहोस्, हेर्दै आनन्द। हाम्रो साथीहरू उता फोटो खिच्दै हुनुहुन्छ। एकदम आनन्द, स्वर्ग जस्तो ठाउँ छ यहाँ, बवाल छ। हाम्रो ऋषभ, मैले फ्ल्याग ल्याएको थिएँ त्यहाँनिर, कस्तो मजाले फरफराइरहेछ। हाम्रो
साह्रै दुःख भइएको ट्रेक।
तर लाङटाङभन्दा चाहिँ हो जस्तो लाग्दैन दिदी, लाङटाङमा त बिजोक हिउँ परेर त्यस्तै। ल। ताल यहाँनिर आइसकेको छौँ अब हाम्रो हिमालयन होटलमा। लगभग 1, 1:30 हुन लाग्यो। अब यहाँबाट चाहिँ हामी खानासाना खाएर, खाना खाएको छैन बिहान उता गएको, खाना खाएर। अब मौसम नराम्रो होला जस्तो छ, त्यही भएर निस्किने कुरा छ। अब के हुन्छ हेरौँ। हामी चाहिँ अब यो हिमालयन होटलबाट निस्किन लागेका छौँ। लगभग 3 बज्न लाग्यो। आज हामी सम्झना होटलमा बस्छौँ, फर्किँदैछौँ। एकदम रमाइलो भयो ट्रेकिङ फोक्सुन्डो हिमालयन होटल। अब चाहिँ पानी पर्नु पर्नु लाग्यो, हालत खराब छ यस्तो। हामी आज सम्झना होटलमा बस्छौँ। हालत पिलिन्तर छ कि अब यो यताबाट छिराउन सकिन्न, मान्छे नआइकन हुँदैन, यति मात्रै लाएर बसेको छु। चाहिँ डोल्पा जिल्लाको स्कुल, यो स्कुलमा चाहिँ उहाँबाट विद्यार्थी पढ्न आउँदो रहेछन् फोक्सुन्डोबाट। सबभन्दा ठुलो विद्यालय यहाँनिरको चाहिँ। हामी त्यो हिमालबाट, त्योभन्दा नि उतैबाट आएको। यो चाहिँ सबै माथि माथिको विद्यार्थीहरू पनि पढ्न आउने एकदम राम्रो छ यहाँको स्कुल, डोल्पाको सबभन्दा राम्रो स्कुल यही भन्नुहुन्थ्यो। म चाहिँ 5:30मा आइसकेको छु यहाँनिर यो झरना होटलमा। हामी अस्ति जाँदाखेरि 1 बजे जाँदा 5:30 भएको थियो दाइ, अहिले आइपुग्दाखेरि 3 बजे है, कति बजे हिँडेको 5:30 बजे आइपुगेछौँ।
फोक्सुन्डोबाट हामी तलतिर झऱ्यौँ, जुन यो हामी सम्झना होटलमा आएर बस्यौँ। यहाँ हाम्रो रमाइलो गफहरू, राजनीतिक गफहरू गर्दै हामी जाडोमा आगो ताप्दै बस्यौँ। फोक्सुन्डो ताल छोडेर आए पनि यो ताल देख्दा आनन्द लाग्ने, सम्झना आइराख्ने म चिसो मौसम, यो ताल, आहा।
हामी यो सम्झना होटलमा राति आएर बसेका थियौँ, खानासाना खायौँ, ब्रेकफास्ट गऱ्यौँ। अब यहाँबाट पनि हाम्रो अगाडि हुन्छ सम्झना होटेल। हालत धेरै यस्तो सरेको। हामी बिहान बिहानै उठेर हिँडेका छौँ आनन्दसँगले। मास्क यत्रो लाग्छ। आहा, टोपी कति राम्रो। हामी आज दुनै पुग्ने लक्ष्य छ, थकाइ लागिरहेछ, पुग्न सक्ने हो कि होइन। आज पुगेर आज नेपालगञ्ज गएर बस्ने। यस्तो पुल आइपुगेका छौँ, तर मर्दो छ यहाँ चाहिँ। ओ हल्लिन्छ यो त, भाँचिन्छ जस्तो छ। हट। ल हामी अब छेप्का खाना खान आइपुग्न लागेको छैन, लगभग 10 मिनट लाग्छ होला। 11 बजे अहिले, बिहान 6 बजे 6:30 बजीतिर निस्क्यो हो। छेप्का आइसकेपछि बजार लग्यो लुगा खोल्दै। अस्ति हामी यही होटलमा बसेर गएको थियौँ, राति आइपुगेको थियौँ। अहिले यस्तो छ भने। घाम पनि लागिरहेछ, थकाइ लागिरहेछ। अब आज दुने पुग्ने लक्ष्य छ। अहिले 2:30 हुन लागिसक्यो होला। यस्तो राम्रो ठाउँमा आइपुगिसकेका छौँ अहिले। चिसो घाम लाग्यो भने चिसो चिसो छ। तल पुरै तल हो। हामी अब हिँडिरहेछौँ बिस्तारै बिस्तारै। पछाडि पनि आइरहनु भएको छ, एक दुईजना अगाडि थोरै अगाडि पनि बढ्नु भएको छ। यस्तो दामी खुलेको आकाश, आनन्द। यो से फोक्सुन्डो, जुन से भनेर छुट्टै रहेछ, फोक्सुन्डो भनेर छुट्टै रहेछ, हामीलाई पनि थाहा थिएन। बिस्तारै बिस्तारै हिँड्दै आइरहेछौँ। एकदम आनन्दको ठाउँ छ यो जुन फोक्सुन्डो, डोल्पा जिल्लामा पर्ने। रेडबुलको साथ लास्टै। यो अस्ति हामीले खाना खाएको होटलमा आइपुग्यौँ। यहाँबाट अझै 4-5 घन्टा हिँड्नुपर्ने छ। अब रेडबुल खाइसक्यौँ, अनि त्यसपछि फेरि अगाडि बढ्छौँ। ल बिस्तारै हिँड्दै जानु। आज मुख्यमन्त्री आउनुभएको कारणले गर्दा त्यहाँ स्वागत रहेछ कर्णाली प्रदेशको। फाइनल्ली हामी आइपुग्यौँ। अब 10-15 मिनट बाँकी छ। यो पछाडिको यही खोला हुँदै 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 आएको। अब लास्ट पुल यो काठको पुल, त्यसपछि छैन। ल आइपुग्यौँ नि हामी राम्ररी। लास्ट फाइनल्ली हामी यो सुलीगढ आइसकेका छौँ। आज यहाँबाट अब हाम्रो गाडी छ। अब बिस्तारै बिस्तारै जान्छौँ। 5 बजिसकेको छ। अब उहाँ पुग्दाखेरि हामीलाई भोलि बिहानै हुन्छ जस्तो छ।
हाम्रो गाडी हामीलाई लिनको लागि आइसकेको थियो। अब हामी रेडी भइसकेका छौँ। आज चाहिँ हामी नेपालगञ्ज पुग्न नभ्याउने भएर यो जुन जाजरकोटमै बस्नेछौँ। भिडियो के कस्तो लाग्यो जानकारी गराइदिनु होला है त।